Hello guys, welcome back to my channel. Guys, आज चाहिँ म यो भोजन गृहमा आएको छु र यहाँको के कस्तो छ भन्ने कुरा हजुरहरू सबैजनालाई देखाउँछु। सबैले मेरो भिडियो हेरेर लाइक, कमेन्ट गरेर इन्जोय गर्नुहोला। हस् त, thank you.
Diversion हुन्छ भनेर रोडहरू डाइभर्सन गरेको छ। ट्राफिक प्रहरीले
यहाँ चाहिँ welcome गर्नु बस्नु भएको छ। यसरी रहेछ भित्र। वाउ, welcome welcome गर्ने। वाउ, कस्तो राम्रो। कुन चाहिँ यो ऊ हो खै, पछि सोधौँला है म सबै कुरा के के रहेछ। पृथ्वीनारायण शाह हो, यो बिचको चाहिँ पृथ्वीनारायण शाह हो है। हो है, कस्तो डर लाग्दो रहेछ। यो पुरै यो दरबार हो अरे कि हुन चाहिँ यो पहिलेको पुरानो दरबार हो कि। खोइ त जाने ठाउँ कताबाट रहेछ, कहाँबाट हो? ला म त यता होइन क्या हो।
उसलाई देखाउनु भने।
ल यता हेर न, यहाँ चाहिँ पृथ्वीनारायण शाह बस्नु भएको छ। यो भर्याङ नदेखिरहेको त। यो चाहिँ पुरा एकदमै पुरानो दरबार रहेछ कि। अनि ओके, सुज चाहिँ यहाँ खोलेर जानुपर्ने रहेछ सबैजनाले यसरी। नमस्ते नमस्ते हजुर। यहाँनिर चाहिँ आएर यहाँ बसिसकेको छ। ओके, ब्युटिफुल एकदमै। यो चाहिँ टोयलेट रहेछ हो, फिमेल। ओ यहाँ पनि त रहेछ नि त। ब्युटिफुल।
यसमै त हो नि। यो यता हो। के त लाप्पा खान्छ दिदी? एला खाँदै।
पहिला अनि त्यहाँबाट भुटेको मकै। भोजन गृह।
भोजन गृह।
भोजन गृह। भोजन गृह।
ल देखा, भिडियो गरौँ। भिडियो गर्दा। ल अब यहाँ चाहिँ कल्चरल प्रोग्राम हुन लाग्छ, स्टार्ट हुन लाग्छ।
यो चाहिँ रायनको खाना, यो चाहिँ भोजन गृहको खाना हो। साग अनि त्यहाँबाट मिक्स भेज, चिकन, अनि त्यहाँबाट मसरुम, मटन, दाल र अचार है त।
किन भिडियो?
यो चाहिँ लास्ट मेन होइन, हाम्रो मेन कोर्सको चाहिँ यो लास्ट मिल्क कफी। यो चाहिँ मिठो दही रहेछ है, एकदम बाक्लो पुरा क्रिम टाइपको रहेछ यो।
यो हजुरकै हो?
यो भोजन गृहको बारेमा के भोजन गृहको बारेमा केही भनिदिनुहोस् न।
हजुर, भन्नु।
हजुर, कहिलेबाट यो स्टार्ट गरेको थियो? हामीले चाहिँ भर्खर भर्खर थाहा पाएको हो कि यो।
तपाईँले केमा थाहा पाउनु?
हामीले चाहिँ भर्खर भर्खर यो गुगलमा उ गरेर थाहा पाएको हो कि।
हो, गुगलबाट, मिडियाबाट,
मिडियाबाट।
आज आधी घन्टा घुमेर घुमेर बल्ल बल्ल यहाँ आइपुग्यो।
सोसियल मिडियाबाट थाहा पाउनुभएको?
हो।
भोजन गृह चाहिँ के भने यो चाहिँ पुरानो राजाहरूको बडा गुल्जुको भवन हो, होइन? यो चाहिँ 53 सालमा मैले यो घर फेला पारेँ।
हजुर।
त्यति बेला चाहिँ यो भग्नावशेष जस्तो थियो, होइन, भत्किन लागेको थियो। त्यति बेला मैले बहालमा लिएर यसलाई जीर्णोद्धार गरेर अनि 54 सालदेखि चाहिँ 2054 सालदेखि चाहिँ अनि नेपाली खाना, नेपाली संस्कृति सँगसँगै एकैचोटि दिने भनेर, प्रस्तुति गर्ने भनेर यो चाहिँ 54 सालदेखि सुरु गरेको।
54 सालदेखि। हजुर। हजुर। ए।
अनि त्यसपछि यो घरको आधी भाग चाहिँ पहिला मैले जीर्णोद्धार गरेँ। यो भाग चाहिँ त्यत्तिकै थियो।
ए।
यो भाग चाहिँ त्यो बडा गुरुजीहरूले बेचेँ, होइन?
हजुर।
बेच्दाखेरि मारवाडीहरूले किनेको थिएँ, उनीहरूले भत्काउन आएका थिए।
अँ। अँ।
मैले उनीहरूसँग किनेर यसलाई फेरि जीर्णोद्धार गरेर अहिले चाहिँ यतातिर चाहिँ सञ्चालनमा ल्याएको छु।
ए, भनेपछि यो 54 सालदेखि अहिले कति 81 साल।
हो।
चलिरहेको है।
अनि त्यो बेलामा त्यति साह्रो प्रचार भएन है, त्यो बेला त्यति साह्रो थिएन।
हजुर। हजुर। अब त्यति बेला सोसियल मिडिया थिएन, होइन?
हो।
अनि धेरै चाहिँ हामीले के गर्यो भने यो ट्राभल एजेन्सीहरूलाई भनेर,
हजुर।
ट्राभल एजेन्सी, एनजिओ, आइएनजिओहरू, होइन, नेपाल सरकारको चाहिँ कन्फरेन्सहरू यस्तोहरूलाई चाहिँ गऱ्यौँ, होइन?
ए।
नेपालीहरू चाहिँ त्यति बेला त मान्छेहरूसँग पैसा पनि थिएन, होइन, बाहिर जाने चलन पनि थिएन, अहिले पनि बढेको थिएन।
हो।
हजुर।
अनि सोसियल मिडिया पनि थिएन त्यति बेला। अनि अहिले चाहिँ हामीले चाहिँ सोसियल मिडियामा अलिकति प्रचार प्रसार गरिरहेको छौँ, नेपालीहरू आइदियोस् भनेर,
हजुर।
हजुर हजुर।
नेपालीहरूले नेपालको आफ्नो संस्कार, मौलिकपन, होइन, यहाँको संस्कृति बुझोस् भनेर चाहिँ अहिले चाहिँ हामीले नेपालीहरूलाई प्रचार प्रसार गरिरहेको छौँ।
हजुर, सबै कुरा राम्रो छ, खाना पनि एकदम बेस्ट, मिठो।
हो, ल भनिदिनु होला अरूलाई।
तर स्टेज चाहिँ अलि भएन है, स्टेज चाहिँ अलिकति भएन कि बिचरा डान्सरको लागि।
हजुर, स्टेज नराखेको
त्यो कुनामा चाहिँ एक कुना चाहिँ स्टेज गरेर अनि पुरा सर्लक्क
कस्तो हुन्छ भने स्टेजमा राख्यो भने अब यस्तो हुन्छ नि त, तपाईँ यहाँ हुनुहुन्छ होइन, नजिकको मान्छेले देख्ने भयो, होइन?
हजुर।
त्यो चाहिँ कस्तो भने घुमी घुमी नाच्ने क्या,
हजुर हजुर। ए अँ अँ अँ।
घुमी घुमी नाच्ने।
ठिकै छ।
अब यो पहिला मैले यो कन्सेप्ट ल्याउँदाखेरि यो नाच गर्ने मान्छेहरू चाहिँ अब स्टेज बिना कहाँ नाच्ने भन्थ्यो क्या, नाच्नुपर्छ भनेर मैले चाहिँ त्यो इन्करेज गरेँ क्या त्यति बेला।
हजुर हजुर। अँ अँ।
हस्, अब अरूलाई पनि भन्नु है त, है, ल यसको ठेगाना राखेर
ल हवस् त, thank अँ हजुर, thank you. हुन्छ हुन्छ, ल हवस् त, thank you.
आफ्नो साथीभाइहरूलाई नि भन्छौँ है, मिठो रहेछ खाना, मिठो लाग्यो।
हस् हस् त।
ल हवस् त, thank you. Guys, अब चाहिँ हाम्रो खाना खाइसकेको, यो खाइसकेर अब हामी चाहिँ घर फर्किन्छौँ। तपाईँहरूले चाहिँ नि यो भिडियो हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। र तपाईँहरूको लागि पनि मैले यो भोजन गृहको चाहिँ नि यो एड्रेस राखिदिन्छु र तपाईँहरू पनि सबैजना आउनुहोस् र इन्जोय गर्नुहोला र मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला। Thank you. हस् त। ल गाइज, अब हामी चाहिँ जान लागेको। गाइज, यो चाहिँ भोजन गृह प्राइभेट लिमिटेड, दिल्ली बजार, काठमाडौँ, नेपाल। तपाईँहरूले यसमा फोन गरेर आफ्नो सिट रिजर्भ गरेर यहाँ आउन सक्नुहुन्छ। अनि गाइज, मैले यसको साथसाथै आजको यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु र अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। तपाईँहरू पनि इन्जोय गर्नुहोला। हस् त, thank you. यस्तो रहेछ मेन कोर्समा यिनीहरू रहेछ अनि स्विट। हाई गाइज, अब चाहिँ हामी घर फर्किन आँटेको है त। ल, thank you, bye bye.